दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। सुशीला कार्कीको नियुक्ति विरुद्ध भोलि सुनवाई, सर्वोच्चमा धमाधम माइक जडान गर्दै सुशीला कार्कीको प्रधानमन्त्री पद जाने सम्भावना कति, यसको पूरा जानकारी। सुशीला कार्कीको प्रधानमन्त्री पद गए को बन्ला त अब प्रधानमन्त्री, फेरि दलका नेता नै आउलान् त, यसको पूरा जानकारी। सुशीला सरकारको वैधानिकतामै प्रश्न, जाँचबुझ आयोग विरुद्ध पनि रिट, सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित लिखित जवाफ माग। बालेन भन्छन् आन्दोलन जेनजीको थियो, विध्वंस काङ्ग्रेस र एमाले मचायो, गृहमन्त्रीलाई हटाउन बालेन र उनका समूह लागिरहेको जिकिर। प्रधानमन्त्री सुशीला कार्कीको पद गए को बन्ला त प्रधानमन्त्री, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने माग। को मूल्यमा आज पनि भारी गिरावट, देउवा दम्पतिको दुई तस्बिर यता हिँडेर गए सिंगापुरमा व्हील चेयरमा, सेनाले बर्खास्त गरेका साई जेनजी आन्दोलनमा उदण्ड मचाउने नाइके बलिउड स्टार शाहरुख खान पहिलो पटक अरबपति बने। टोली लेखकको विदेश भ्रमणमा रोक्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट, दिल्लीमा गरियो क्लाउड सिडिङ, कृत्रिम वर्षा हुने अपेक्षा। मुख्यमन्त्री सोनल र जसपा नेपालका अध्यक्ष यादव बीच भेटवार्ता। बंगालको खाडीमा विकसित चक्रपातले नेपालमा पनि ठूलो पानी पार्न सक्ने जिकिर। मुख्यमन्त्री आचार्य र बेलायती प्रतिनिधि लुङ्गबीच भेटवार्ता। मोन्था नामक सामुद्रिक चक्रपात नेपाल प्रवेश गर्दै सतर्क रहन आग्रह। आत्मघातको अर्को नाम केपी शर्मा ओली भएको जिकिर। नीति पौडेल आत्मदह प्रकरणमा गायक बाबुल गिरीमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थपियो। प्रहरीमाथि कुटपिट गरेको आरोपमा दुईजना पक्राउ। केपी ओलीको ब्ल्याकमेलिङमा परेर देउवाले प्रधानमन्त्री हुने मौका गुमाउनुभयो। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताको जिकिर। सगरमाथा क्षेत्रमा बाक्लो हिमपात, खुम्बुको जनजीवन प्रभावित। माओवादी केन्द्रमा पार्टी कार्यालय पुनर्निर्माण धमाधम। प्रहरीमाथि कुटपिटमा दुईजना संलग्न पक्राउ। दर्शकबिन, अब भने पुरा समाचार। संसद विघटन र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति अवैधानिक दावी गर्दै परेको 11 थान रिट उप सर्वोच्च अदालतमा भोलि हुने बहसका लागि तयारी तीव्र पारिएको छ। संवैधानिक इजलासमा हुने बहसमा मिडिया र सर्वसाधारणलाई प्रत्यक्ष जानकारी गराउन अदालत परिसरका विभिन्न स्थानमा माइक जडान गर्न थालिएको छ। भोलिको सुनवाईमा संसद विघटन र कार्कीको नियुक्ति सम्बन्धी सबै रिटमाथि एकैसाथ बहस हुने बताइएको छ। यसका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा 5 सदस्यीय संवैधानिक इजलास गठन गरेको जनाइएको छ। संवैधानिक इजलासले प्रधानमन्त्री सुशीला कार्कीको पद खारेज गर्न सक्ने सम्भावना प्रबल रहेको अहिलेसम्मको नजिर हेर्दै अब कसरी सरकार बनाएर अगाडि बढ्ने भन्दै दलहरूमा चलखेल सुरु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका कारणले संसद पुनर्स्थापना भयो भने फेरि देश अन्यलतातर्फको भुमरीमा जान सक्ने सम्भावना देखिएको छ। फेरि दलहरूबीच खिचातानी हुन सक्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री पद खारेज भयो भने संसद पनि पुनर्स्थापना हुन सक्ने सम्भावनाले अहिले जेनजी युवाहरूप्रति तनावको अवस्था सिर्जना भएको जनाइएको छ। सामाजिक अभियन्ता ईशान अधिकारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री नबन्नुको कारणबारे सुशीला कार्कीको नाममा सहमतिको विषयलाई सार्वजनिक गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखिँदै उनले परिस्थिति सोचे भन्दा फरक भएपछि बालेन प्रधानमन्त्री बन्न नचाहेको बताएका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनपछि प्रधानमन्त्री बन्ने पहिलो लिस्टमा बालेन, दोस्रोमा रवि लामिछाने र तेस्रोमा न्यायाधीश कल्याण श्रेष्ठको नाम रहेको बताएका छन्। पूर्व भ्याक र थप अनिष्ट स्थितिलाई टार्न सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बनेपछि उनलाई प्रधानमन्त्री बनाएको यिनले भनेका छन्। प्रधानमन्त्री कार्की कारणले ओमप्रकाश अर्याल गिको भन्दै उनले अहिले परिवर्तन गर्दा फेरिन सक्नेतर्फ पनि सचेत गराएका छन्। भदौ 24 गतेको पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाउन गोलमेच बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचे भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकतामा र विकसित राजनीतिक परिस्थितिले उनको ओझ गरायो। पछि 25 गते कल्याण श्रेष्ठ स्थापित गर्ने प्रयास चल्यो, तर संविधान त मूलभूत विषयमा उन फरक मत सर्वस्वीकार्य भएन भन्ने बुझिएको छ। यी प्रयास प्रारम्भ बिन्दुमा यस्तो सानो वृत्तमा सीमित थियो कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्र यसबारे बेखबर रहेका थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बन्नुभयो। यसमा बालेनसँग राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारणले ढाकिएको सक्दो विधिसम्मत ढङ्गले चल्नुपर्ने भनेर पर्याय अडिग ओमप्रकाश अर्यालको ठूलो भूमिका रहेको थियो।
त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभएको, उनको सट्टा प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन र उनका आसपासको हर सम्भव प्रयास गरेकै हुन्, अहिले पनि गर्दैछन्। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरिए पनि प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यहाँ ठूलो भू राजनीतिक र स्थानीय प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना स्पष्ट छ। के नवयुवाको रगत त्यसैका लागि बगेको हो? यस्तो विडम्बना, कस्तो निर्लज्जता उनले लेखेका छन्। बेलैमा सबै पक्षले आफ्नो भूमिकाबारे थप दुर्घटना टार्न सचेत हुन जरुरी देखिन्छ। स्टनका लागि मात्र सचेत हुन जरुरी छ। स्टनका लागि मात्र नभए विधि सम्मत र परिपक्व हिसाबले भदौ 23 र 24 गते भएको अपराधको सजाय अपराधीले पाउनै पर्छ। आम मानिसको हकमा मात्र नभई जवाबदेहिता र न्याय ओहदा नहेरी स्थापित हुनुपर्छ। समयमै चुनाव हुनुपर्छ। सबैको आफ्नो स्वार्थको निकास परिदृश्य होला, तर समाजको लागि उपयुक्त योग रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा हुँदैन। अनि यतिको सत्य बोल्न पनि ज्यानै खतरामा भएको महसुस गर्नुपर्ने हो, होस् खतरा होस्, उनले लेखेका छन्। सोही स्ट्याटसको कमेन्टमा यिनले लेखेका छन्, अन्तत लुसिफर सुसिफर दलाल सलाल भनेर मुख छाडेर अनेक तरिकाले प्रोपोगान्डा मचाउनु भन्दा वस्तुगत र तथ्यगत टिप्पणी र प्रश्न गर्ने संस्कार बनाउन जरुरी छ। आम जनता विशेष गरी नवयुवाको चेतना अवमूल्यन नगर उनले लेखेका छन्। नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलले भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएको भए छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले एमालेका नेतामाथि लाग्ने गरेको आरोप गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। पोखरेलले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको टीओआर निर्वाचन मात्रै रहेको बताएका छन्। सबैभन्दा बढी पपुलर मत पाएका नेता केपी शर्मा ओलीलाई स्थान हद गरेर निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वास गर्न नसकिने उनले बताएका छन्। उनले अदावधिक निर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगबाट हुन्छ भन्ने कुराको सुनिश्चितता भए एमाले कुनै हिसाबले पनि निर्वाचनबाट नभाग्ने प्रश्न पारेका छन्। नेता पोखरेलले सरकारमा अहिले जेनजीको भावना प्रतिबिम्बित गर्ने मानिसहरू नगएको बताउँदै समृद्धिको दिशामा एमाले जति काम अरू कसैले गर्न नसकेको दावी गरेका छन्। आफूहरू सरकारमा रहँदा सम्पूर्ण प्रमाणहरू मेटाएका एमाले नेताहरूले यसरी चेतावनी दिन थालेका छन्। कार्तिक 1 गते शनिबार अनामनगरको याम तिलक स्टुडियोभित्र आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु पश्चात गायक बाबुल गिरी प्रहरी नियन्त्रणमा छन्। कार्तिक वरण अस्पतालमा उपचारको क्रममा गायिका नितु पौडेलको यही कार्तिक 7 गते मृत्यु भएको थियो। उनको मृत्यु पश्चात पौडेलका आफन्तले गायक बाबुल गिरी विरुद्ध आत्मदाह दुरुत्साहनको जाहेरी दर्ता गरेका छन्। प्रहरीले अनुसन्धानका लागि हिरासतमा रहेका गिरीलाई थप 5 दिनको लागि म्याद थप गरेको छ। जिल्ला प्रहरी प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद थप गरेको छ। कार्तिक 1 गते दिउँसो 2:30 बजेतिर स्टुडियोमा रहेको अवस्थामा पौडेलले आफैले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्। पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी उनको अवस्था गम्भीर भएको थियो। कार्तिक ब्रन अस्पतालमा उपचाररत रहेकी नितु पौडेलको 55% शरीरको भाग जलेको थियो। घटनामा गिरी पनि घाइते भएका थिए। उनको हात खुट्टामा सामान्य जलेको थियो। साङ्गीतिक क्षेत्रमा नितु र बाबुल निकट मानिएका छन्। 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेका उनीहरू बीच विवाद भएकै कारणले नितुले आत्महत्या गरेको मृतकका परिवारले बताएका छन्। प्रहरीले दर्ता गरेको जाहेरीमा बाबुल गिरीले नितुलाई विवाहको प्रलोभन दिएर शोषण गरेको र विवाह गर्न नमानी धोका दिएको बताइएको छ। तर बाबुल गिरीले भने आफ्नो बुवा बितेको हुनाले अहिले विवाह गर्न नसक्ने बताएको उनले दावी गरेका छन्। भदौ 24 गते जेनजी आन्दोलनको क्रममा प्रहरी कार्यालयमा तोडफोड तथा प्रहरीलाई कुटपिटमा संलग्न रहेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीका अनुसार पक्राउ पर्नेमा सिन्धुलीको गोलान्जोर गाउँपालिका 1 घर भई हाल काठमाडौँको केदारा बस्ने 22 वर्षीय अली श्रेष्ठ र रसुवाको उत्तर गया गाउँपालिका 4 घर भई हाल काठमाडौँको मैजुक बस्ने 27 वर्षीय सौरभ तामाङ रहेका छन्। पक्राउ परेका गत भदौ 24 गते प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी जवान उत्तम थापालाई कुटपिट गरेको तथा प्रहरी वृत्त महाराजगञ्जको कार्यालयमा आगजनी तथा ढुङ्गामुढा तोडफोड गरेको पाइएको भन्दै दुवैजनालाई पक्राउ गरिएको छ। पक्राउ परेकालाई प्रहरी वृत्त महाराजगञ्जमा राखी थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। आन्दोलनकारीको आक्रमणबाट महाराजगञ्जमा प्रहरी सहायक निरीक्षक मिलन राय र प्रहरी जवान थापाको ज्यान गएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपालको जल एवं सौर्य ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायमा आह्वान गरेका छन्। नेपालको स्वच्छ ऊर्जाको यात्रा नयाँ युगतर्फ प्रवेश गर्ने महत्त्वपूर्ण चरणमा रहेको उल्लेख गर्दै घिसिङले यस्तो आह्वान गरेका छन्। जलविद्युतको अपार सम्भावना, बढ्दो सौर्य क्षमता, ऊर्जा क्षमता र विस्तार हुँदै गएको अन्तर्देशीय प्रसारण लाइनले हामीलाई ऊर्जा क्षेत्रमा दिगो बनाउन सक्ने सम्भावना छ। उनले भने, म हाम्रा मित्र राष्ट्र साझेदारलाई निम्तो दिन्छु, नेपालमा लगानी गर्नुहोस्, नवीकरणीय ऊर्जामा लगानी गर्नुहोस् र सबैको लागि उज्यालो तथा हरित भविष्यको हिस्सा बन्नुहोस्। बृहत्तर स्तरको स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तर आबद्धताको परिकल्पनाबारे भारतको नयाँ दिल्लीमा आयोजित सभामा विषयगत सत्रमा विशाल ऊर्जा सम्भावनाको दिगो विकास र सर्वत्रिपक्षीय विद्युत व्यापार नेपाल, भारत, बङ्गलादेश र बङ्गलादेशका लागि मार्गचित्र विषय प्रमुख विशेष वक्ताको रूपमा मंगलबार सम्बोधन गर्दै मन्त्री घिसिङले नेपालको जलविद्युत दक्षिण एसियाकै स्वच्छ ऊर्जा रूपान्तरणको रणनीतिक स्रोतको रूपमा रहेको बताएका छन्। नेपालको जलविद्युत यस क्षेत्रको लचिलो तथा स्थिर ग्रिडका लागि महत्त्वपूर्ण स्रोत रहेको उनले बताएका छन्। जलविद्युत उत्पादन देशको विकासका लागि मात्र नभई दक्षिण एसियाकै स्वच्छ तथा हरित ऊर्जा प्रमुख निर्यातकर्ता बन्ने नेपालको लक्ष्य रहेको उल्लेख गर्दै घिसिङले भने सन् 2035 सम्ममा 15,000 मेगावाट नवीकरणीय ऊर्जाको निर्यातका लागि भारत र नेपाल संयुक्त रूपमा उच्च क्षमताका प्रसारण लाइन पूर्वाधार पहिचान गरी निर्माण काम भइरहेको बताएका छन्। झन्डै 83,000 मेगावाट जलविद्युतको सम्भावना र करिब 42,000 मेगावाट पम्प स्टोरेज जलविद्युत सम्भावनाले सम्पन्न ऊर्जाको स्रोत स्वच्छ नवीकरणीय नेपालका छिमेकी देशहरूको सौर्य तथा ऊर्जा वायु ऊर्जासँग उत्कृष्ट रूपमा परिपूरक रहेको उनको भनाइ रहेको छ। उनले क्षेत्रीय र विश्वव्यापी रूपमा ग्रिड विकसित हुँदै जाँदा अन्तर आबद्धता प्रसारण सञ्चारले विभिन्न क्षेत्रहरूबीच नवीकरणीय ऊर्जा प्रवाह सम्भव जनाउँदै विद्युत माग र आपूर्तिको सन्तुलन कायम गर्न लागत घटाउने वा पहुँचको विस्तार गर्ने बताएका छन्। यो दृष्टि एक सूर्य एक विश्व एक ग्रिड अवधारणा अन्तर्गत पूर्ण रूपमा मेल खान्छ, जहाँ स्वच्छ ऊर्जा सीमाना नाघेर सहज र दिगो रूपमा प्रभावित हुन्छ। त्यस दृष्टिलाई वास्तविकतामा बदल्न क्षेत्रीय देशहरूले एकीकृत विद्युत बजारतर्फ अगाडि बढ्नुपर्छ उनले भनेका छन्। सहज, भेदभाव रहित र अप्रबन्धित हरित ऊर्जाको नेपाल प्रवाह नेपालको सुनिश्चितता गर्दछ। यसका लागि पारदर्शी नियमन मापदण्डको एकरूपता र प्रसारण पूर्वाधार पुरा पहुँच विस्तार जस्ता विषयले निजी लगानी आकर्षित गर्न र दिगोपन सुनिश्चित गर्ने मुख्य तत्त्व हुने बताएका छन्। कुलमान घिसिङले विद्युतको प्रभावकारी क्षेत्रीय एकीकरण तथा बहुक्षेत्रीय प्राविधिकरण तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेकमा आबद्ध मुलुकहरूबीचको पूर्ण आबद्ध ग्रिडको जग बसाल्न नेपाल भारत मात्र होइन, भारत बंगलादेशबीच प्रसारण पूर्वाधार पनि सुदृढ गर्न आवश्यकता रहेकोमा जोड दिएका छन्। उनले जलविद्युत परिवर्तन, विद्युत प्रणाली र जीविका उपार्जनको परिरहेको गम्भीर क्षतिलाई सम्बोधन र न्यूनीकरण गर्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझै सुदृढ बनाउन आह्वान गरेका छन्। मन्त्री घिसिङले भने दिगोपनको अर्को महत्त्वपूर्ण पक्ष भनेको जलवायु परिवर्तनको पक्षसँग जुझ्न हाम्रो ऊर्जा पूर्वाधार सहनशीलता हो। यद्यपि नेपालको कार्बन उत्सर्जनमा योगदान नगण्य छ। बारम्बार बढ्दै जाने बाढी र खडेरीका घटनाले हाम्रो विद्युत प्रणाली र जीविका उपार्जनमा गम्भीर क्षति पुर्याइरहेको छ, जसका कारणले प्राय ठूला पुनर्निर्माण आवश्यकता पर्दछ। त्यसैले जलवायु प्रतिरोधी पूर्वाधारलाई सुदृढ बनाउन हामी राष्ट्रिय प्राथमिकतामा राखेका छौँ। हामी जलवायुजन्य क्षतिलाई सम्बोधन र न्यूनीकरण गर्ने क्षेत्रीय अन्तर्राष्ट्रिय सहकार्यलाई अझै सुदृढ बनाउन आह्वान गर्दछौँ, उनले बताएका छन्।